यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी चाहिँ सूर्य नमस्कारको अभ्यास गर्न गइरहेका छौँ। नामबाटै थाहा हुन्छ कि यो चाहिँ जसरी यो ब्रह्माण्ड, यो सौर्यमण्डलमा भएका जति पनि जीव प्राणीहरूको जीवनका लागि, जीवित प्राणीहरूको जीवनका लागि सूर्यको ऊर्जा जति महत्त्व राख्छ, त्यसै गरी यो अभ्यास चाहिँ योग अभ्यासकर्ताहरूको लागि अथवा शारीरिक मानसिक रूपमा ऊर्जावान, स्वस्थ, आरोग्य रहनेहरूका लागि यो त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। र यसमा चाहिँ 7वटा विभिन्न आसनहरू पर्दछन्, 12वटा स्टेपमा यो अभ्यास गरिन्छ। र यो चाहिँ शरीरको सबै अङ्गलाई यसले इङ्गेज गर्ने भएको भएर यसलाई सर्वाङ्गीण लाभ चाहिँ मिल्छ। खास गरी यो तौललाई घटाउनका लागि, यो कार्डियक, यो मुटु सम्बन्धी स्वास्थ्यका लागि, फोक्सोको लागि, शरीरको मांसपेशीहरूलाई खुकुलो र फ्लेक्सिबल बनाउनका लागि, जोइन्टहरू को आरोग्यताका लागि, त्यस्तै यसले स्ट्रेस हर्मोनलाई पनि कम गर्छ भने ह्याप्पी हर्मोनहरूलाई सिक्रेट गर्नका लागि पनि। सो यो हर्मोनहरू, ब्लड सर्कुलेसन, यो न्युरोनहरूको ट्रान्समिसन भने यसका केही सावधानीहरू पनि छन्। यो अलिकति डाइनामिक अभ्यासभित्र पनि पर्छ यदि हामीले यसलाई अलिक फास्ट स्पिडमा गऱ्यौँ भने। त्यसैले यदि अलरेडी शरीरमा कुनै असहजता छ, अलि सिभियर खालको हाई ब्लड प्रेसर अथवा हाइपरटेन्सन छ, अनि यो ब्याक पेनहरू, अरू अरू खुट्टाको दुखाइहरू, अलि सिभियर खालको समस्या छ भने ध्यान दिनुपर्छ। मेन्सुरेसनमा हुनुहुन्छ, प्रेग्नेन्सीमा हुनुहुन्छ भने चाहिँ ध्यान दिनुपर्छ। र अरू कुनै पनि शारीरिक समस्या अलरेडी भइरहेको, डक्टरहरूको प्रिस्क्रिप्सनमा, औषधिहरूमा अन्डर मेडिकेसनको पेसेन्टहरूले चाहिँ यसलाई ध्यान दिने, इन्स्ट्रक्टरको अथवा थेरापिस्टको सल्लाहले मात्रै गर्ने। अदरवाइज बाँकी आरोग्यता लाभ चाहने सबैले यो अभ्यास गर्न मिल्छ। आउनुहोस् अभ्यास गरौँ। आफ्नो म्याटको फ्रन्ट भागमा आउने, उभिने र समस्थिति एकदम सहज अवस्थामा समस्थितिमा उभिने। यसमा पहिलो भनेको प्रणाम आसन, दुईटा हत्केलालाई एकअर्कामा जोडेर आफ्नो हृदयको सामने एकदम सहज अवस्थामा श्वास प्रश्वास यसमा सहज हुन्छ, स्वाभाविक श्वास प्रश्वास। अब बिस्तारै दुईटा हातलाई माथि लिँदै श्वासभित्र भर्दै माथि हुँदै अलि पछाडितिर झुक्छौँ, हस्त उत्तानासन 2। अब 3मा चाहिँ पाद हस्तासन, यो हातहरूलाई चाहिँ श्वास बाहिर निकाल्दै कम्मरभन्दा माथिको भागलाई चाहिँ हामी तलतिर झुकाउँदै जान्छौँ।
यो पादहस्तासन हो। घुँडा चाहिँ नि खुम्चिँदैन, हत्केलाहरू खुट्टाको छेउछाउमा र निधारले घुँडालाई छुने प्रयास गर्ने। श्वास पुरै बाहिर, मुख बन्द हुन्छ, श्वास प्रश्वास पुरै नाकबाट। अब तेस्रो भयो। चौथोमा चाहिँ अश्व सञ्चालन आसन, दाहिने खुट्टालाई पछाडि लिने, दाहिने कुर्कुच्चाले को अगाडिको भागले
भुइँमा छुने र माथि हेर्ने, अश्व सञ्चालन आसन।
त्यसपछि अर्को खुट्टालाई पनि पछाडि राख्ने,
दण्डासन, चतुरङ्ग दण्डासन, शरीरलाई सिधा दण्ड जस्तो बनाउने।
अब दुईटा खुट्टा, दुईटा घुँडा, छाती र चिउँडो, दुईटा हात
भुइँमा छुन्छ र अष्टाङ्ग नमस्कार भनिन्छ। श्वास प्रश्वास यसमा स्वाभाविक हुन्छ। अब चाहिँ छातीभन्दा माथिको भाग माथि उठाउने भुजङ्गासन, श्वासभित्र।
अब यहाँनिरबाट चाहिँ पर्वतासन, पैताला पुरै भुइँमा, हत्केला भुइँमा, पैताला र हत्केलाको बलले शरीरको मध्य भागलाई माथि उठाएर पर्वत जस्तो बनाउने, यसलाई पर्वतासन, माउन्टेन पोज। श्वास पुरै बाहिर। अब यहाँनिरबाट आसन रिपिट हुन्छ।
दाहिने खुट्टालाई अगाडि ल्याउने, अश्व सञ्चालन,
अर्को खुट्टालाई अगाडि ल्याउने, पादहस्तासन।
श्वास भर्दै हातलाई माथि लिएर पछाडि, श्वास छोड्दै अगाडि प्रणामासन, सहज अवस्था। धन्यवाद, नमस्कार।